जगतको सृष्टिमा, ईश्वरको सृजनामा मानव चोलालाई सर्वोच्च स्थानमा मानिन्छ, किनकि यो मानव चोला नै त्यो सर्वश्रेष्ठ चोला हो जसमा आएर संसारमा सब थोक आर्जन गर्न सकिन्छ। साथै यो मानव चोला नै यस्तो चोला हो जुन चोलामा आएर मनले जे चिताए, जे चाहे त्यही गर्न सक्ने, आकाश मार्गदेखि पातालसम्मको यात्रा तय गर्न सक्ने क्षमता भएको यो मानव चोला हो। तर यत्रो क्षमता हुँदाहुँदै पनि जो नभई नहुने, नगरी नहुने विषयमा भने चाहिँ आज पनि समाज, मानव समाज अपूर्ण नै छन्, अधुरो नै छन्। त त्यो यो मानव चोलालाई पूर्ण तुल्याउनुको निम्ति यो मानव चोलादेखि ईश्वरसम्मको यात्रा तय गर्नु नितान्त आवश्यक छ, अति नै अनिवार्य छ, जो आत्मा ज्ञानले मात्र पूर्ण हुन सक्छ, त्यो यात्राको ढोका खोलिनु सक्छ। तर अब प्रश्न यो छ कि त्यो आत्मा ज्ञान चाहिँ कहाँ पाइन्छ र त्यो आत्मा ज्ञान चाहिँ कसले दिन सक्छ? त्यो शास्त्र प्रमाणित छ, शास्त्रहरूमा उल्लेख गरेका छन्, जो हामी गीतामा पनि पाउँछौँ। भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभयो, तिमीले सोध त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्नेछन् समयको तत्त्वदर्शी महान पुरुषले। अर्थात् जब हामी समयको तत्त्वदर्शी सद्गुरुको सानिध्यलाई प्राप्त गर्छौँ तब नै यो मानव जीवनमा त्यो आत्मा ज्ञानको बोध हुन सक्छ। सद्गुरुले मात्र के हामीलाई त्यो आत्माको ज्ञान दिलाउन सक्छ। चेतन महान पुरुष हरेक युगमा के संसारमा धरातलमा आउनुभयो त्यो आत्मा ज्ञानको बोध गराउनुको निम्ति। भगवान राम आउनुभयो, भगवान कृष्ण आउनुभयो, भगवान बुद्ध आउनुभयो। त्यो परमपिता परमात्माको अंश गुरु रूपमा हरेक युगमा नै यो धरातलमा आउनुभयो, मनुष्य रूपमा नै आउनुभयो। त आज यो कलिकालमा पनि नर रूपमा तत्त्वदर्शी सद्गुरुदेव श्री गुरु महाराजजी आउनुभएको छ। र जब हामी पनि समयको सद्गुरुको शरणमा जान्छौँ, यो मानव चोलाको महत्त्वलाई बुझ्न सक्छौँ अनि त्यो ईश्वरसम्मको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। किनकि आज हामीले विगत इतिहासलाई पनि पल्टाएर हेर्दा जसरी अर्जुनले पनि भगवान कृष्णको सानिध्यमा गएर नै त्यो आत्मा ज्ञानलाई प्राप्त गर्नुभयो अनि आफ्नो जीवनमा जो अपूर्णता उहाँलाई अनुभव भइरहेको थियो त्यो अपूर्णतालाई पूर्णत्वमा परिणत गर्नुभयो। कति बेला? जब भगवान कृष्णको माध्यमद्वारा कि उहाँलाई त्यो राजविद्या अर्थात् त्यो आत्मा ज्ञानको प्राप्ति भयो। त्यस्तै प्रकारले मीराबाई जो राजघरानाकी राजरानी थिइन्, त मीराबाईले पनि जो राजदरबारमा जुन शान्ति, जुन आनन्द अनुभव गर्नुभएको थिएन, त्यो शान्ति, त्यो आनन्द कति बेला प्राप्त गर्नुभयो त भन्दाखेरि जब उहाँ सन्त रैदासजीको शरणागत बन्नुभयो। सन्त रैदासजीको शरणमा गएर त्यो आत्मा ज्ञानलाई जान्नुभयो त उहाँले आफ्नो जीवनमा परम शान्ति, परम आनन्दको अनुभूति गरेर पूर्णत्वको अनुभव उहाँले पनि आफ्नो जीवनमा गर्नुभएको थियो। देवऋषि नारद, जसलाई सम्पूर्ण शास्त्र कण्ठस्थ थियो, मुखस्थ थियो, सङ्गीतको ज्ञान थियो, नृत्यको ज्ञान थियो, तर त्यो सब जान्दा जान्दै पनि जब तक उहाँले समयको तत्त्वदर्शी गुरुको सानिध्यलाई प्राप्त गरेन, आफ्नो जीवनमा गुरु धारण गरेन, त देवऋषि नारदको जीवन पनि अशुद्ध नै रह्यो, अपूर्ण नै रहेको थियो, अधुरो नै रहेको थियो। जब देवऋषि नारद पनि गुरुको शरणागत बने, गुरुको सानिध्यलाई प्राप्त गरे अनि गुरुको द्वारा त्यो आत्मा ज्ञानलाई प्राप्त गरे, तब गएर देव ऋषि नारदको जीवन पनि पूर्णत्वलाई उहाँले प्राप्त गर्नुभयो। नरेन्द्र, जो त्यो समयको एक बुद्धिजीवी व्यक्तिमा गणित आउँथ्यो, तर बुद्धिजीवी हुँदाहुँदै पनि जब नरेन्द्रलाई आत्मा ज्ञानको कमी महसुस भयो जीवनमा, त त्यो आत्मा ज्ञानको कमीलाई पुरा गर्नुको निम्ति, अर्थात् आफ्नो आत्माको अध्ययन गरेर त्यो अध्यात्म ज्ञानलाई प्राप्त गर्नुको निम्ति नरेन्द्र पनि कसको शरणमा गए त भन्दाखेरि रामकृष्ण परमहंसजीको शरणमा जानुभयो। जब रामकृष्ण परमहंसजीको शरणमा गएर नरेन्द्रले त्यो आत्मा ज्ञानलाई प्राप्त गर्नुभयो अनि त्यो ज्ञानलाई प्राप्त गर्नुको बादमा जब उहाँले ध्यान गर्नुभयो, साधना गर्नुभयो, त नरेन्द्रदेखि उहाँ स्वामी विवेकानन्द बन्न पुगे। त यस्तो अनेक उदाहरणहरू हामी पाउँछौँ। भन्नुको भावार्थ मानव जीवनमा पूर्णत्व तब नै हामीले प्राप्त गर्न सक्छौँ जब तपाईँ हामीले समयको चेतन तत्त्वदर्शी महान पुरुषको सानिध्यलाई प्राप्त गर्छौँ। अर्थात् त्यो आत्मा ज्ञानलाई प्राप्त गर्नुको निम्ति मानव जीवनमा गुरुको अपरिहार्य कि एक व्यक्तिले गुरु महाराजजीको पासमा गएर कि आफ्नो मनोभावना कि व्यक्त गर्नुभयो कि गुरु महाराजजी, कि म त धेरै शास्त्रहरू अध्ययन गर्न सक्छु, किताबी ज्ञानहरू अर्जित गर्न सक्छु, अनि त्यो शास्त्रहरू अध्ययन गरेर आत्माको विषयमा, आत्माको बारेमा म जान्न सक्छु, अनि त्यो शास्त्रहरू अध्ययन गरेर आत्माको विषयमा जानेर कि म आत्मा हुँ, म ब्रह्म हुँ भन्न सक्छु भनेदेखि मैले गुरु धारण गर्नु किन जरुरी छ? मैले गुरु धारण गर्नु किन आवश्यकता छ? म किन गुरु धारण गर्ने जब मलाई सम्पूर्ण शास्त्र अनि किताबी ज्ञान अध्ययन गर्नु आउँछ? त त्यति बेला गुरु महाराजजीले त्यो व्यक्तिलाई भन्नुहुन्छ कि यसको जवाब म तिमीलाई केही बेरमा दिनेछु। त्यो केही समय पश्चात गुरु महाराजजी त्यो व्यक्तिको पासमा आउनुभयो। त्यो व्यक्तिको पासमा आएर गुरु महाराजजीले भन्नुहुन्छ कि मलाई प्यास लागेको छ, कि मलाई पानी ल्याएर पिलाऊ। त्यो व्यक्ति उठेर जान्छ अनि एउटा ग्लासमा के गुरु महाराजजीको निम्ति पानी ल्याएर गुरु महाराजजीको अगाडि राखिदिन्छ। त्यति बेला गुरु महाराजजीले भन्नुहुन्छ कि मैले त सिर्फ पानी मात्र मागेको थिएँ, मैले ग्लास मागेको थिएन, र यो पानी फर्काएर लैजाऊ अनि बिना ग्लास बिना पात्र नै मलाई पानी ल्याएर पिलाऊ, मेरो प्यासलाई मेटाऊ। त त्यति बेला त्यो व्यक्तिले भन्छ के यो त पानी त एउटा तरल पदार्थ हो, अनि यसलाई बिना ग्लास बिना पात्र त ल्याउन असम्भव हो। बिना ग्लास बिना पात्र त पानी ल्याउन सकिँदैन, अनि तपाईको प्यास पनि मेटाउन सकिँदैन। त त्यति बेला गुरु महाराजजीले त्यो व्यक्तिलाई सम्झाउनुहुन्छ, ठिक त्यस्तै प्रकारले जसरी बिना ग्लास बिना यो पात्र कि तिमीले पानी ल्याएर मेरो प्यासलाई मेटाउनु सकेनौ, त्यस्तै प्रकारले बिना गुरु बिना तत्त्वदर्शी सद्गुरु के तिमीले त्यो पवित्र आत्मा ज्ञान रूपी जललाई प्राप्त गरेर आफ्नो आत्माको प्यासलाई, आत्मिक प्यासलाई मेटाउनु सक्दैनौ। गुरु एउटा ग्लासको काम गरिरहेको छ, जसले त्यो आत्मा ज्ञान रूपी जल पिलाएर के तिम्रो आत्मिक प्यासलाई मेटाउने काम गर्दछ। त्यस्तै प्रकारले गुरुले एउटा दर्पणको काम गर्दछ। जसरी यो दुई नेत्र त प्राप्त भएको छ र यो दुई नेत्रले संसारको विभिन्न प्रकारको दृश्यहरू हेरेर के हामीले त्यो संसारको चमत्कारहरूलाई हेर्न सक्छौँ, तर यो दुई नेत्रले आफ्नो यो शरीरको जुन बाहरी स्वरूपलाई हामी देख्न सक्दैनौँ। त्यसको निम्ति हामी कहाँ जान्छौँ भन्दाखेरि दर्पणको अगाडि जान्छौँ। दर्पणको अगाडि गएर जब हामी उभिन्छौँ भनेदेखि त्यो दर्पणले तपाईँ हामीलाई आफ्नो जो यो स्वरूपको ज्ञान गराउँदछ कि मेरो बाहरी जो स्वरूप कस्तो छ। ठिक त्यस्तै प्रकारले गुरुले दर्पणको काम गर्दछ। जब हामी सच्चा सद्गुरुको समीपमा जान्छौँ, तत्त्वदर्शी सद्गुरुको सानिध्यमा जान्छौँ भनेदेखि तत्त्वदर्शी सद्गुरुले क्या आज तपाईँ हामीले आफूभित्र भएको त्यो तत्त्वको ज्ञान गराएर आफ्नो आन्तरिक स्वरूपको दर्शन गुरु महाराजजीले गराउनुहुन्छ। जसरी दर्पणले हामीलाई बाहिरी स्वरूपको ज्ञान गराउँछ भनेदेखि सद्गुरु रूपी दर्पणले हामीलाई आफ्नो आन्तरिक रूपको दर्शन गराउनुहुन्छ। अर्थात् यो अन्तरात्मामा तपाईँ हाम्रो हृदयमा जो अज्ञान रूपी अन्धकार छाएको छ, मल विक्षेप आवरण रूपी जो पर्दा लागेको छ, त त्यो अज्ञान रूपी अन्धकारलाई समाप्त गर्ने काम गुरुले गर्नुहुन्छ। जसरी रात्रिको अन्धकारमा जो हजारौं चन्द्रमा उदित होस्, लाखौं जो समूहमा तारागण पनि चम्कियोस्, त्यति मात्र नभएर सम्पूर्ण पहाड पर्वतहरूमा जति पनि विशाल विशाल वृक्षहरू छन् ती सम्पूर्ण वृक्षहरूमा अग्नि प्रज्वलित गरिदिउँ, तर त्यो हजारवटा चन्द्रमाले पनि लाखौं जो तारागण चम्किँदा पनि अनि सम्पूर्ण जो वृक्षहरूमा अग्नि प्रज्वलित गर्दा पनि रात्रिको अन्धकारलाई समाप्त गर्न सक्दैन। तर सिर्फ एक सूर्य उदित हुने बित्तिकै जसरी रात्रिको अन्धकार तुरन्त समाप्त हुँदछ, त्यो अन्धकार मेटिएर जाँदछ, त्यस्तै प्रकारले तपाई हाम्रो हृदयमा पनि जो अज्ञान रूपी अन्धकार छाएको छ, त त्यो हृदयमा ज्ञान रूपी दीपक द्वारा आफ्नो हृदयलाई प्रकाशित गर्नुको निम्ति सद्गुरु रूपी सूर्यको आवश्यकता पर्दछ। सद्गुरु रूपी सूर्य जब तपाई हाम्रो जीवनमा प्रकाशित हुन्छ भनेदेखि तपाई हाम्रो हृदयमा जो छाएको अज्ञान रूपी अन्धकार स्वतै समाप्त बनेर जाँदछ। त्यसै कारण त्यो आत्मा ज्ञानको दीपक आफ्नो हृदयमा प्रज्वलित गरेर आफ्नो हृदयलाई त्यो ज्ञानको प्रकाशले प्रकाशित गर्नुको निम्ति नै त्यो मानव जीवनमा गुरुको अपरिहार्यता बताए। तसर्थ यदि यो मानव जीवनमा पूर्णत्वलाई प्राप्त गर्न चाहन्छौँ, आफ्नो हृदयमा भएको मल विक्षेप आवरणलाई दूर गरेर आफ्नो हृदयमा छाएको अज्ञान रूपी अन्धकारलाई समाप्त गरेर अनन्त सुख, अनन्त आनन्दलाई प्राप्त गर्न चाहन्छौ भनेदेखि के यो जीवनमा समयको चेतन तत्त्वदर्शी सद्गुरुको सानिध्यलाई प्राप्त गर्नु नितान्त आवश्यक छ। जब हामी जो एउटा समर्पण भाव लिएर सद्गुरुको शरणागत बन्छौँ, स्वतः हामीले त्यो आत्मा ज्ञानलाई प्राप्त गर्न सक्छौँ। एक शिष्य, एक भक्तको जीवन तब नै पूर्ण बन्न सक्छ जब उसले समयको सद्गुरुको सानिध्यलाई प्राप्त गर्दछ। तसर्थ कि आऊ त्यो पावन पर्व गुरु पूर्णिमाको उपलक्ष्यमा कि हामीले आफ्नो जीवनमा गुरुको महत्त्वलाई जान्ने प्रयास गरौँ र आगामी जो आउनेवाला पावन पर्व गुरु व्यास पूर्णिमाको हजुरहरू सबैमा शुभकामना शुभेच्छा व्यक्त गर्दै आफ्नो विचारलाई विराम दिन चाहन्छु। धन्यवाद।